कोरिडोरको बाटो हामी इटहरी जाँदैछौँ यति बेला। बिचबिचमा के के हुन्छ सबै देखाउँछौँ है हामी तपाईँहरूलाई। गाडी अगाडि गयो भने चाहिँ निकै गाह्रो रहेछ है, धुलो हेर्नुहोस् न कति धेरै। ठाउँ चाहिँ फेरि यस्तो रहेछ बाटो, यो हिलो पेल्दै गरेको ठाउँमा चाहिँ पानी लगाएर पुरै हिलो रहेछ, गाडी लान धेरै समस्या यस्तोमा चाहिँ। बाटो खराब भएर एकदमै खराब भयो बाटो, त्यही भएर के भयो उताबाट फेरि अर्को के आउँदैछ। निकै गाह्रो रहेछ क्या यो बाटो, कुनै कुनै ठाउँ बनाएको, कुनै कुनै ठाउँ पेलेको, कुनै ठाउँ नबनाएको नपेलेको, अनि पानी लगाएको पेल्नलाई। यो चाहिँ पानी लगाएको रहेछ पेल्नलाई, उताबाट पेल्दै आउँदै रहेछ फेरि। निकै गाह्रो रहेछ क्या। म हिँड्दैछु है, यो बाटो अप्ठ्यारो भएर हिँड्दै गरेको, धेरै गाह्रो रहेछ। एकदमै राम्रो रहेछ बाटो अहिले चाहिँ, एकदम एकदम मन पर्यो मलाई चाहिँ बाटो। हेर्नु न पर कस्तो राम्रो देखिएको। अनि कुनै कुनै ठाउँ पानी लगाएर हिलो, कुनै ठाउँमा धुलो, कुनै ठाउँमा राम्रो धेरै पिच गरे जत्तिकै, कुनै ठाउँमा फेरि त्यति नै नराम्रो होइन। एकदमै रमाइलो यात्रा हुने भयो है हाम्रो चाहिँ। अप्ठ्यारोमा यस्तो धुलोमा अनि यस्तो गाडी अगाडि लागेपछि सकिगयो नि। यो कोरिडोर बाटोमा चाहिँ खासमा घरहरू खासै छैन होइन। यहाँ पर एउटा घर देखिरहेछ, बिचबिचमा कभर पऱ्यो भने चाहिँ घर नभएर गाह्रो हुने रहेछ। अदरवाइज सबै ठिक छ, राम्रो छ, रमाइलो। डाँडा पाखा हेर्दै यसरी भिडियो बनाउँदै हिँड्न पाइन्छ। फेरि अर्को आऊ धुलो, आज चाहिँ सेतै भएर पुगिने भयो। यहाँ चाहिँ रोडा रहेछ, रोडा गोछ्याको। धुलो हेर्नुहोस् न, धुलो पिच गरेको रहेछ यहाँदेखि चाहिँ। आहा सरर भइहाल्यो नि, कस्तो राम्रो सरर बाटो। पिच गर्न खोजेको त हो नि त, अब यति भएपछि त पिच त भइहाल्यो नि। यो पारी हेर्नु न कस्तो दामी देखिँदो रहेछ। फर्केर आउँदा चाहिँ पिच भएको हुन्छ कि क्या हो हामी आउँदा चाहिँ। आहा कस्तो दामी ठाउँ क्या। फाइनली पिच भएकोमा आइपुग्यौँ हामी। यति खुसी छौँ, यति धेरै खुसी छौँ पिच भेटाएर। धुलो खाँदा खाँदा आँखामा माटो पसेर उस्तै गाह्रो भएको थियो, अब चाहिँ एकदम राम्रो भयो, पिच भेटायौँ। अब कतिसम्म छ यो पिच चाहिँ है। यो पिच भएपछि चाहिँ बाइकमा आउन एकदमै रमाइलो ठाउँ हो है, राम्रो लाग्यो। यो पारी कस्तो राम्रो, भिडियोमा भन्दा धेरै राम्रो पारी देखिरहेको छ क्या। गाडीमा तेल त लाउनु पर्यो हिँडेपछि। खोइ त अनि बन्द छ जस्तो छ कि, ए यता रहेछ।
क्लोज छ।
औ
पेट्रोल छैन? ए,
खत्तम खत्तम भयो, खत्तम। यतादेखि जान्छ होला।
भनेको यो सुमन लामा सरको पेट्रोल पम्प होइन? ए, सुमन सर चाहिँ हुनुहुन्न?
ए
ए।
ल हामी गयौँ उसो भए। पेट्रोल लाउन खोजेको, पेट्रोलै छैन रहेछ। अब हामी उतैतिर लाउँछौँ। हावाले त यतै उडाउँछ जस्तो छ त हौ मलाई त। हिँडेको हो बिजुली बालेर हट भएर, hot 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 hot. बाख्रा रहेछ कस्तो राम्रो क्या। हामी यो कहाँ आइपुग्यौँ भन्ने नै मलाई ठ्याक्कै थाहा भएन नि त। भन्नु त तपाईँ कहाँनिर आइपुग्यो थाहा छैन। पाँचथर र धनकुटा जोड्ने त होइन नि त यो त, त्यो त अर्कै खोला हो नि त, यो अर्कै हो। यो के हो थाहा नै भएन। अप्ठ्यारो बाटो आयो है। यहाँ हेर्नु न, मान्छेलाई हिँड्ने पुल चाहिँ यस्तो बनाइदिएको रहेछ फेरि। तर ला पुल भनेर आयो होइन कि क्या हो। ओहो यस्तो रहेछ बाटो त। अब यो कति डर लाग्दो।
तर पनि म तर्छु। ठे खतरा हो नि त म। ए यस्तो बाटो छ, काहीँ पिच काहीँ यस्तो है, गाह्रो छ हौ, गाह्रो छ। पिच हुँदैछ यताउति पनि। यस्तो भयो है धुलोले, आमा धुलो त कति हो कति नै।
ए तपाईँ कहाँ हुनुहुन्छ? अनि कति बेला जानुहुने?
ठ्याक्कै यो कहाँनिर हो भन्ने नै थाहा भएन होइन।
बुटुङटुङ सर, हामी लगभग धनकुटा पुग्न लाग्यौँ अब चाहिँ।
यहाँ फेरि खासै घरहरू पनि छैन अनि ठाउँको नाम पनि अब लेखेको छैन होइन, त्यो भएर थाहा भएन कहाँनिर हो भनेर।
ल सर, लु तपाईँलाई पनि शुभयात्रा। हस् सर। हौ,
ला पानी
कसरी लाने होला?
अब यहाँ चाहिँ अप्ठ्यारो हुने भयो नि।
कसरी लानु होला त?
ए यहाँ माथितिर थियो होला नि बाटो, कि कहाँ हो त?
सोधिहेर त्यहाँ।
ए यहाँ तल रहेछ त, यो तलको रहेछ त।
ऊ त्यहाँ तलबाट।
म ओर्लिन्छु ल। आम्मा कस्तो गाह्रो रहेछ नि त यहाँ त। यो चाहिँ के हो, यो खोला के अरे? नावा, नावा खोला। कसरी ल्याउनुहुन्छ त? गाह्रो छ हौ यो बाटो। कुनै कुनै ठाउँ चाहिँ अलिक गाह्रो नै रहेछ। दुईजना डबललाई चाहिँ अब यस्तो बाटोमा रिक्स लिएर किन हिँड्नु भनेर खासमा हामीले रोक्दै रोक्दै लगेको हो नि त। यस्तो अप्ठ्यारो छ। अनि हेर्नुहोस् त, यो गिटी, यो ढुङ्गा, यो यताउताले गर्दाखेरि धेरै गाह्रो बनायो। खोला चाहिँ फेरि कत्रो, आमामा कत्रो खोला। ओहो कस्तो खोला चाहिँ दामी क्या फेरि। के गर्नु आँट्नुभएको? हँ ए हिलो भएछ नि त हौ, हिलो हिलो भएछ। पानी निकै ठुलो रहेछ नि त यो। अनि यो बगर, ओहो कस्तो राम्रो, पुरै बगर, माथितिर डाँडा, तलतिर खोला। यो तमर नदीमा मिसिएको यो पानी। पानी चाहिँ छमछमी पौडी खेल्नु जस्तो, नुहाउनु जस्तो होइन, तर अलिक धमिलो रहेछ पानी अहिले। यताबाट पनि गाडी आउँदैछ, यताबाट आउनुहोस्, यताबाट। बाख्राहरू के गर्नु, कसरी जाने, आउँछन् होला। हेलो गाइजहरू, गाइजहरू हेरेको हेरेको। धनकुटा लागेपछि पनि पिच भेटिँदैन त, अनि के हो यस्तो? धनकुटा कटेपछि त, ए धनकुटा अरे पाँचथर कटेपछि त पिचै पिच छ भन्थे साथीहरूले। यता पनि रहेछ गाइजहरू। हेलो गाइजहरू, एकैछिन ल म हेर्छु। माथिदेखि लाने हो कि तलबाट? निकै अप्ठ्यारो छ जस्तो छ। म माथिबाट जाउँ, यहाँ माथिबाट जान्छु म चाहिँ। मलाई चाहिँ सजिलो, ड्राइभरलाई गाह्रो नि। हेर्नु न कस्तो गाह्रो, ड्राइभरलाई गाह्रो छ क्या गाह्रो। ड्राइभर भन्नु मात्रै सजिलो, बिचरा ड्राइभरहरू। मलाई त माया लागेर आउँछ ड्राइभरको। म यहाँदेखि लडेँ भने म अबुई डर लाग्यो, डर लाग्यो है मलाई त डर लाग्यो। अबुई उँधो त हेर्न सक्दिनँ त। अनि सजिलै तरिकाले ल्याउनु भयो त तपाईँले। रोकेको छौँ अहिले हामीले हाम्रो बाइक। बिचरा बिचरा आज एकदम गाह्रो भयो बाइकलाई पनि। फेरि अर्को खोला आइपुग्यौँ हामी। यसमा चाहिँ तर धन्न अलिकति मात्रै, अलिअलि मात्रै पानी रहेछ। आमामा अघिको दुईवटा खोलामा त कति ठुलो ठुलो पानी, कति धेरै धेरै पानी क्या, पनि त गाह्रो भएन।
जुत्ता ल राम्रोसँग अब
तर यसमा चाहिँ भन्दा पनि यहाँ त रहेछ र त पानी त।
कहाँबाट जानु?
कसरी कहीँ छैन हौ, गाह्रो रहेछ बाटो त। त्यो म बस्ने चाहिँ नधुनु न हौ चिसो अहिले फेरि। अब इटहरीतिर धरानतिर त्यस्तो अब राम्रो राम्रो ठाउँमा जाँदाखेरि गाडी त धुनु परिहाल्यो नि। आयो कस्तो अप्ठ्यारो अप्ठ्यारो, कस्तो हिलो हिलोमा फस्दै आयौँ नि त। बिहान धोएर ल्याएको गाडी कति धेरै मैलो भयो बिचरा गाडीवाल ड्राइभरलाई त आफ्नो गाडीको माया लागिहाल्छ, बुढीको भन्दा धेरै गाडीको माया लाग्छ अरे भन्छन्, के हो कुरो होइन। गाडी धुन धमाधम यस्तो छ। यहाँ यो खोला चाहिँ के हो भन्ने थाहा भएन, तर निकै ठुलो खोला छ। तर यहाँ चाहिँ पानी चाहिँ खासै नआउँदो रहेछ। अब चाहिँ हामी मूलघाट पुग्न आँट्यौँ है। अब अलिकति लाग्छ होला सायद मूलघाट पुग्न। मूलघाटमा पुग्दाखेरि चाहिँ हाम्रो दिदी भेना हुनुहुन्छ त्यहाँ, दिदी भेना आउनुहुन्छ। अनि दिदी भेनासँग हामी इटहरी जाने, दिदी भेनालाई पनि भेटाउँछु है त म। हाई बाई बाई अहिलेलाई। हामी पछाडि लाग्यौँ, भेट भएर जाँदैछौँ, मूलघाट तर्यौँ। एकछिन रोकेको हामीले यहाँनिर भेरेटार धरानमा चाहिँ पेट्रोल लाउँ भनेको यहाँ पनि छैन क्या हो। पेट्रोल छ? ए यता रहेछ पेट्रोल चाहिँ।
कति भयो?
साँझ पख धरान बजारमा पुग्यो। धरान भानुचोक, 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 इटहरी, इटहरी, इटहरी पूर्व। अब यहाँ मकै खाने अनि यहाँ जुस खाने। यो के पो, यो उको जुस, उखुको जुस, उखुको जुस खाने यहाँ, उखुको जुस। यहाँ गफ जाँदैछ, दरै दरै गफ जाँदैछ। मलाई तास छोडाएर दिनुहुन्छ कि भनेको त कस्तो माया दया बिनाको। मकै कस्तो लाग्यो, मकै कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्, जनता जान्न चाहन्छन्। हामी धरान बजारमा मकै खाँदैछौँ। धरानको यो के पो, यो के भन्ने ठाउँ पो, बरगाछी चोक, बरगाछी चोकमा खाँदैछौँ हामी। मेरो माइली फुपू, मेरो श्रीमानजी, पर फोनमा बोल्ने भिनाजु, हामी तिनजना, हामी चारजना छौँ। मेरो मकै यो, हामी मकै खाँदैछौँ, हरियो मकै। अब पुग्यौँ। हेलो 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 केटीहरू, केटीहरू, अम्मो हाई भन, हाई। माथिबाट कराउँदैछन् केटीहरू यहाँभित्र। हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। अब यहाँ के गर्दैछ? हेलो दिदी नमस्ते, दुर्गा दिदी नमस्ते, नमस्ते। अघि लिन पुगेँ नि भ्लग। तपाईँले धेरै माग गरेर मैले भ्लग अर्को बनाउन स्टार्ट गरेको छु।
दिदी फेरि
यहाँ सुन न, म भ्लगर।
तिमी चाहिँ उहाँदेखि उखु खानकै लागि आएको नि? यो दाँत बिचरा नसकी नसकी खानकै लागि आएको। योभन्दा सानो टुक्रो थिएन।
कमेडी स्लो, ए स्लो कमेडी सो सुरु भयो है लो यहाँनिर।